Lifelong.
ई बात कि तू हमरा कथी ले लाठी लए कऽ छाबै छी, ले हम अयलियौ तऽ तू मारबी जे करबी कर। तऽ ऐसने बात कहलकै। आ बाकी ओ वातावरण करते रहि गेलै। ओ दू चारि आदमी जे रहै वहाँसँ उठि के जाके सब मारै लए भिड़ गेलै। मारै लए भिड़ गेलै तऽ सब मारैके बात करे, यानी कोइ नहि बोललै कि हमे छोड़ दे आर ई बच्चाके छोड़ दे, मारे नहि, कोइ नहि बोललै, सब मारैके चक्करमे रहै। इतना बात हम देख लिए।
त्यो तजिरले वजिरले कुटेको छ, त्यो कैजुमले कुटेको छ, फैजाले कुटेको छ, काना ताहिरले कुटेको छ, उसको नातिले कुटेको छ। अनि त्यसको अरू के भन्दैछ, त्यो अजिमले कुटेको छ, त्यो उता त्यो गाउँको अर्को गाउँको त्यो पनि कुटेको छ। जुन मान्छे आयो त्यो मान्छे कुट्यो।
अनि अहिले बिरामी कहाँ छ, के भइरहेछ?
बिमारी त त्यो अहिले उनीहरू त सरकारी हस्पिटलमा छोडेर आएको छ, त्यहाँ कोही पनि थिएन। अनि एउटा पनि प्रहरी गयो, प्रहरी पनि गएपछि त्यहाँ मान्छे बिमारी छोड्दा अनि त्यति बेला आइहालेको थियो त्यो। अब हामीहरू जाँदा त्यहाँ मान्छे छैन, औषधि पनि गराएको छैन। तब हामीहरू त्यो हस्पिटलबाट फेरि अर्को हस्पिटल प्राइभेटमा लिएर आएको थियो। प्राइभेट हस्पिटलमा त्यो के भन्दैछ चाइनिज हस्पिटल कि कुन हस्पिटल छ त्यो नगरपालिकाको सम्म रङ्गेलीमा, त्यो हस्पिटलमा ल्याएर अनि फेरि ट्रिटमेन्ट गरायो। ट्रिटमेन्ट गराएपछि अनि पुरै सिरियस थियो। अब त्यसको त अब दिमागी हालत अहिले त धेरै बिग्रेको छ, अहिलेसम्म होस आएको छैन दुईजनाको, अहिलेसम्म होस आएको छैन। त्यो खाना पनि अहिलेसम्म खाएको छैन, 2-3 दिन खाना पनि खाएको छैन। सबैको उसको आमा बुवा त्यहीँ छ। अब पैसा पनि छैन। अब पैसा पनि नहुँदा अब कसरी हामीहरू के गर्ने? अब पैसा पनि हुनु, अब हामी न्युरो अहिले नोबेल लिएर जाँदा त्यो हामीले कहिले पैसा चाहिन्छ 2-3 लाख,
हुन्छ।
त्यही छ। सरकारीबाट त्यो अहिले यहाँ आएको छ नि त टेन्समा।
अनि हिजो राति के के चिज लिएर हानेछ त कुट्दाखेरि?
त्यो हेलमेट छ, त्यो बाँस हुन्छ नि, त्यो बाँस लिएर कुटेको छ।
कतिजना थियो? थुप्रै मान्छे थियो?
मान्छे कुट्ने मान्छे त्यति बेला त 25-20 जना छ। हामी धेरै मान्छेको चिनेको छैन। अब जुन जुन मान्छे त्यो सामनेमा हामी हेरेको मात्रै त्यहीलाई चिनेको।
के रेसिपी थियो र कुटो त?
अब के रेसिपी चाहिँ छैन, अब मलाई पनि थाहा नै, मलाई पनि थाहा लागेन। अब यिनीहरू अस्ट्रेलियादेखि म गएर खोज्दैछु, अस्ट्रेलियादेखि मसँग अब न्यु खोज्दै थियो उनीहरू।
म बताउँछु नि के रहेछ।
अब मलाई पनि भन्दै थियो, अहिले पनि मान्छेले भनिरहेछ कि अझै दुईजना कुट्ने बाँकी छ, अझै दुईजनाको ज्यान मार्नुपर्छ। अब ज्यान मार्नै पर्छ त अब हामीले के गल्ती गरेको छु? अब त्यो पनि छलफल गरेर म इन्साफ पाउँछु नि त। अब कुन गल्ती म गरेको छु, गल्ती गरेको छ भने कुन गल्ती गरेको छु, म पनि मलाई पनि सजाय दिनु, मेरो गल्ती छ भने मलाई पनि सजाय दिनु।
त?
मेरो नाम मोहम्मद इम्तियाज।
98 4 46
त्यो घटनाको बारेमा मेरो साथी थियो कि,
हाम्रै
हजुर।
अनि यसको म मोबिल लिएर पठाएको थियो रङ्गेलीमा मेरो साउदी जुन छ नि, म उसले भनेको थियो कि भाइ तिमी यताबाट पैसा लिएर आऊ, पैसा दिन्छ 4 लाख रुपियाँ।
हाम्रै नम्बर छ। तपाईँ को बोल्नुभएको?
यसको साथमा 4 लाख रुपियाँ पनि थियो।
कहाँ हो?
यो केटाहरू के गरे कि आयो यताबाट, यो जुन मान्छे कैजुम छ नि, यो मान्छेले भन्यो कि भाइ तिमी मलाई किन खोजिदिइरहेछ, उसले भनेछ म तिमीले कुट्छु।
अब त यहाँ हस्पिटलमा खोजिरहेको छु, हस्पिटलमा। हस्पिटलमा छु।
यस्तो भन्दाखेरि यहाँबाट ओजिर छ नि, ओजिरलाई उसले कुटपिट गरे। फेरि पुरै गाउँको मान्छेले मिलेर उसले दुईजनाले कुटपिट गरेको। यहाँ पनि फेरि कुटपिट गर्दाखेरि यो सैसाब आयो। सैसाब आउँदाखेरि सैसाबको कुरो मानेन, सशस्त्रको यसको कुरो पनि मानेन।
प्रशासनले त्यो।
यो सैसाबले आफ्नो गाडीमा बैठाएर लिएर गयो। यो सैसाबको पनि झिक्न थियो यो जाफरले। फेरि यो 4-5 जनाले हेलमेट लिएर, ओजिरले हेलमेट लिएर मारेको। अनि यसमा मार्ने एउटा अजिम रहेछ, एउटा के नाम छ अरे यो कैजुम नाम छ एउटा, तन्जी थिएन, अरू के नाम छ उसको, यति 10-12 जना थियो कि मलाई पनि नाम अहिले आउँदैन, मान्छे 4-5 जनाले मलाई नाम जानकारी छ।
तन्जी तन्जी चली यो फैयाज चली।
हजुर हजुर। अनि के भयो, उनीहरूले के कसरी गर्यो, कसरी कुटो?
कसरी वो बाइकमा थियो कि बाइकमा उसले जसरी रोको, रोक्दा भन्दै उसले भन्यो कि मलाई म तिमीले के गरेको छु तिमीले मारेको।
उनीहरू अघि नै प्लान बनाएको थियो कि अघि नै उनीहरू कुट्ने गरी प्लान बनाएको थियो उनीहरूले, अघि नै कुट्ने गरी प्लान बनाएको थियो।
उनीहरू छ नि 2 दिन पहिले पनि प्लान बनाएको थियो, 2 दिन पनि कुरो गरेर फेरि उनले सबै मिलेर पहिले नै इन्तजाम गरिराखेको थियो कि उनी दुईजनाले दिउँसोले उनले प्लान बनाएको थियो, कुट्ने प्लान बनाएको थियो कि।
भाटा लिएर बाँस लिएर सबै लिएर त्यहाँ आएको थियो कुट्नलाई। त्यो मारेर फाल्ने विचार थियो कि मारेर फाल्ने विचार थियो। त्यो गरिबहरूको त इज्जत छैन नि त, गरिबहरूको त्यो जिने चान्स हुँदैन, गरिबहरूको त्यो किरा मकोडा सम्झिरहेको छन् आफ्नो ठुलो मान्छेले,
फेरि यिनीहरू के गरे, यिनीहरूले
रुक्न, तपाईँलाई सोध्छु म।
उनीहरू पुरै प्लान बनाएको थियो कि म यिनी बाटोमा आउँछ त म कुट्छु। यिनीहरू बाटोमा आयो, यिनीहरू सबै कुटेर पैसा सैसा सबै चिज झिकेर मोबाइल सोबाइल अब कता छ, मेरो मान्छे पनि कुटेर हस्पिटलमा छ, लावारिस जस्तो परिरहेछ। यो मान्छे अहिलेसम्म यो विपक्षी पार्टी अहिलेसम्म हेर्ने लागि गएको छैन। अब कसरी के हुन्छ, पुलिस प्रशासनले पनि यसमा सहयोग गर्दैन कि।
गर्दैन।
सिक्कीको पुलिस सय असय आउँछ, यो हेरेर मात्रै जान्छ।
कुन कुन आउँदै
सय असय पुलिस केही एक्सन एकजना पनि पक्रेको छैन।
पक्रेको थियो तर पैसा पनि दिएर तर यहाँबाट पठाएको छ।
म सय साहब असय साहब आउँछ, म भन्छु कि म 4-5 जनाले किटानी गरेको छु, 4-5 जनाले निवेदन गरिरहेको छु, 4-5 जना मान्छे घरमा छँदैछ। यहाँको पुलिसलाई अहिलेसम्म यो 4-5 जनाले समातेको छैन। अब यहाँको पुलिस के गर्छ के गर्छ यो पनि थाहा छैन हामीहरूलाई।